किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजना पशुपन्छी रोग अन्वेषण प्रयोगशाला धनगढी र धनगढी उपमहानगरपालिकाको समन्वय र सहकार्यमा सञ्चालन हुन गइरहेको किसान प्रश्न मञ्च कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। किसान प्रश्न मञ्चमा किसानका समस्या तथा जिज्ञासालाई सम्बन्धित विज्ञमाझ पुर्याई समाधान खोज्दै आइरहेका छौँ। यसै सिलसिलामा कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका वडा नम्बर 18 फुलबारीमा आएका छौँ। रेबिज रोगमा केन्द्रित रहेर किसानका जिज्ञासा र विज्ञको जवाफ कार्यक्रम प्रस्तुत गर्दैछौँ। विज्ञको रूपमा हुनुहुन्छ पशुपन्छी रोग अन्वेषण प्रयोगशाला धनगढीका प्रमुख डाक्टर नरेश प्रसाद जोशी।
नमस्कार।
र नवजीवन अस्पतालका मेडिकल अधिकृत डाक्टर सुरेश कुँवर। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। त्यसैगरी आफ्नो जिज्ञासा राख्नका लागि हामीसँग किसानहरू हुनुहुन्छ, यहाँहरूलाई नि कार्यक्रममा हार्दिक स्वागत छ।
रेबिज लागिसकेपछि उपचार सम्भव छ त?
सामान्यतया तपाईँहरूले कसरी बुझ्नु पर्यो भने भाइरसको कुनै पनि उपचार छैन है। यो एचआइभी होस्, सामान्य रुगाखोकी होस्, सामान्य रुगाखोकीमा पनि हामी यति ग्रसित हुन्छौँ कि त्यो एउटा इन्भाइरोमेन्टल चेन्जले मात्रै त्यसलाई ट्रिटमेन्ट गर्न सकिन्छ। कुनै पनि दबाईले, मेडिसिनले, एन्टिबायोटिकले त्यति राम्रो रोल प्ले गरेको अहिलेसम्म देखिँदैन। र एउटा ऱ्याबिज भनेको भाइरल डिजिज हो, जोनोटिक डिजिज। पशुको सलाइभा भन्छ हामीले, तरल पदार्थ मुखमा भएको, जिब्रोमा भएको तरल पदार्थबाट सर्ने भएको भएर त्यसको अहिलेसम्म लागिसकेपछि कुनै पनि त्यस्तो रोकथाम गर्ने या त्यसलाई चाहिँ अलिकति अझ असामान्य रूपमा अझ ग्रसित हुन रोक्ने त्यस्तो अहिले र फुल्ली ट्रिटमेन्ट गर्नको लागि कुनै पनि उपचार त्यस्तो माध्यम अहिले कुनै पनि बनेको छैन।
कुकुरले टोकेको कति समयभित्र खोप लगाउनु पर्दछ?
चाहे घरपालुवा होस्, बाटोमा होस् या कुनै जङ्गली जानवर है, कहिलेकाहीँ हामीले सुनिन्छ कुकुर मात्रै होइन, बाँदरले टोकेको हुन्छ या अरू कुनै पनि पशुले टोकेको भनेपछि सामान्यतः तपाईँहरू चाहिँ तुरुन्तै नजिकको स्वास्थ्य केन्द्रमा गएर सम्भवतः नजिकै अघिल्लो दिन 24 घन्टाभित्र नै तपाईँहरू त्यहाँ उपस्थित भएर परामर्श लिँदा राम्रो हुन्छ। र त्यसपछि कस्तो खालको टोकाइ हो, कतिको टोकाइ छ, कति गहिरो टोकाइ छ, कस्तो खालको जनावरले टोकेको, त्यसपछि नै हामीले त्यसमा ट्रिटमेन्ट अगाडि बढाउने नबढाउने त्यसपछि हामी चाहिँ प्लान गर्छौँ।
अघि भर्खरै डाक्टर साहबले पनि भन्नुभयो, वास्तवमा पशुको हकमा पनि त्यही तुरुन्तै यदि कुनै पशुलाई रेबिज सङ्क्रमित पशुले, कुकुरले अथवा अन्य कुनै शङ्कास्पद अर्को पशुले टोक्यो भने सकेसम्म तुरुन्तै हामीले खोप लगाउनु पर्दछ। र अघि डाक्टर साहबले भने जस्तै मानिसमा जस्तै पशुमा पनि घाउको प्रकृति, कति ठुलो घाउ छ, कति गहिरो छ, रगत बगेको छ कि छैन, त्यो हेरेर खोप मात्र होइन, कहिलेकाहीँ खोप बाहेक हामीले इम्युनोग्लोबिन भन्ने अर्को चाहिँ इन्जेक्सन सुई पनि दिनुपर्ने हुन्छ। धेरैजसो ठाउँमा धेरैजसो किसानले यो कुराहरू बुझेको हुन्न। त्यसले गर्दाखेरि नजिकको अस्पतालमा गएर चिकित्सकलाई नै सम्पर्क गरेर मानिसको हकमा चाहिँ त्यो सो बारेमा बुझ्नुपर्छ भने पशुको हकमा पशु चिकित्सकलाई सित सल्लाह लिएर रेबिजको खोप मात्र लगाउने वा त्यो बाहेक जुन इम्युनोग्लोबिन भन्ने अर्को सुई हुन्छ त्यो लाउने भन्ने विषयमा परामर्श गरेर मात्र गर्नुपर्दछ।
कुकुरले टोकिहाल्यो भने तत्काल प्राथमिक उपचार के हुन सक्छ? सँगसँगै यसैसँग सम्बन्धित अर्को प्रश्न रहेको छ, यदि कुकुरले टोकिसकेपछि यसको खोप लगाउने कति कति समयमा लगाउने अवस्था हुन्छ? त्यो लगाउने पिरियडभन्दा एक दिन दुई दिन तलमाथि हुने अवस्था आयो, बाई the way त्यो बेला टेक्निसियन प्राविधिक डक्टरहरू फेला पर्नु भएन, त्यो भने एक दुई दिन तलमाथि हुन आँट्यो भने त्यो समयलाई कसरी व्यवस्थापन गर्न सकिन्छ?
टोकिहाल्यो भने चाहिँ सुरुमा चाहिँ बगिरहेको पानीले 15 मिनटसम्म मजाले धुने, सकेसम्म साबुन पानी। अझ तपाईँहरूलाई फेसिलिटी छ, नजिकै स्वास्थ्य चौकी छ भनेपछि बेटाडिन भन्ने हुन्छ, त्यसले चाहिँ मजाले वास गरिदिनु। त्यसपछि नजिकको स्वास्थ्य केन्द्रमा गएर टिटानस लगाइदिनु होला। अनि त्यसपछि टिटानस लगाइसकेपछि अब गहिरो टोकाइ छ भने एन्टिबायोटिकहरू पनि उहाँहरूले अवश्य युज गर्नुहुन्छ। र सकेसम्म त्यो टोकेको भागलाई यदि ठुलै नै घाउ छ भने नै हामीले त्यो सुचर लाउने, टाँका लाउने गर्दैनौँ, त्यो ड्रेसिङ पनि नगर्ने, ओपन राख्ने, सकेसम्म त्यसलाई खुला राख्नुपर्छ। कुकुरले टोक्ने बित्तिकै समग्र 24 घन्टाभित्र उपस्थित भएर यदि शङ्का लागेकोमा र नेचर अफ टोकाइ भन्छ हामीले, कसरी टोकेको छ, सामान्य तपाईँको कोतरेको मात्रै छ कि या कहिलेकाहीँ कस्तो हुन्छ हाम्रो अलरेडी घाउ हुन्छ है, केही माध्यमबाट हामीलाई चोट लागेको हुन्छ र कुनै पनि घाउ ओपन छ, माथि चाहिँ हिल भएको छैन र सानो स्किनको यो छालाको त्यान्द्रा भन्छ त्यसले क्लोज भएको छैन, त्यसमा टोकी पनि हाल्न पर्दैन। त्यसमा सामान्यतया त्यो सङ्क्रमित भएको कुकुरले आफ्नो र्यालले है, सलेवा भन्ने हो हामीले त्यसलाई चाहिँ मेडिकल टर्ममा चाहिँ सामान्यतया त्यही भनिन्छ, र्यालले त्यसमा टच मात्रै भए पनि हामीले इन्जेक्सन लाउनु पर्यो। र अर्को कुरा उहाँको जिज्ञासा के थियो भनेपछि केही गरी मिस भइहाल्यो भने पहिलो खोप लगाइयो, दोस्रोमा चाहिँ मिस भयो, पहिलो चाहिँ हामीले फर्स्ट डेमै लाउँछौँ, 0 डे भन्छ त्यसलाई, त्यसपछि आफ्टर 3 डेज 3 दिनमा र त्यसपछि सातौँ दिनमा, र प्रत्येक खोप चाहिँ हामीले दुइटै हातको दुइटै भागमा लाउनुपर्छ। र केही गरी मिस भइहाल्यो, पाँचौँ दिन छैटौँ दिनसम्म मिस छ भने ओके, हामीले के गर्छौँ, पहिलो त्यो यथावत छँदैछ र दोस्रो खोप लाएर त्यसको 4 दिनमा छैटौँ दिनमा यदि केही गरी हाम्रो मिस भयो, हामी छैटौँ दिनमा पुग्यौँ र छैटौँ दिनमा दोस्रो खोप लाउँछौँ र त्यसको 4 दिनपछि दसौँ दिनमा चाहिँ अर्को तेस्रो खोप लाउँछौँ। र केही गरी धेरै नै मिस भयो, 8-10 दिनै मिस भयो भने हामीले फेरि सस्पेक्ट लाग्यो 10 दिनमा त हामीलाई सामान्यतया त्यो कुकुर अब हाम्रो उसमा छ, हाम्रो वरिपरि हाम्रो निगरानीमा छ, मृत्यु भयो भने हामीले इम्युनोग्लोबिन, उहाँले भन्नुभयो अघि, इम्युनोग्लोबिन सँगसँगै तिनटै खोप फेरि रिपिट गर्छौँ है। पहिलो मिस भएको छ, 8-10 दिनपछि नै भयो भने फर्स्ट, सेकेन्ड र थर्ड तिनटै चाहिँ हामीले चाहिँ फेरि रिपिट गर्ने, सँगसँगै मृत्यु भइहाल्यो र त्यसले अलिकति आफ्नो कुकुरले अलिकति बौला नेचर भन्छ, ठ्याक्कै त्यो आफ्नो स्वरूप चाहिँ उसले चेन्ज गर्छ, अनावश्यक टोकिदिने, उसको भोइसमा है आवाजमा चेन्जेसहरू आउने, अलि बिरामी खालको देख्यो भने हामीले इम्युनोग्लोबिन पनि लाउनु पर्ने हुन्छ।
कुनै पशुलाई अर्को कुनै पशुले टोक्यो भने तुरुन्तै हामीले सबैभन्दा पहिले 10 देखि 15 मिनटसम्म साबुन पानीले घाउलाई सफा गर्नुपर्दछ। सम्भव भएसम्म मोटरको पानी स्पिडमा पानी आउने खालको छ भने त्यस्तो पाइपबाट पनि हामीले त्यो घाउलाई मजाले पखाल्नुपर्छ। साबुन छैन भने पनि हामीले सफा पानीले मात्र भए पनि घाउलाई सफा गर्नुपर्छ सबभन्दा पहिले। अघि डाक्टर साहबले भने जस्तै मानिस जस्तै पशुहरूमा पनि त्यसपछि पशु चिकित्सकको सल्लाह अनुसार हामीले खोप लगाउनुपर्छ र यदि आवश्यकता घाउको प्रकृति हेरेर ठुलो घाउ छ भने त्यो अवस्थामा हामीले इम्युनोग्लोबिन भन्ने पनि लाउनु पर्ने हुन्छ। तर पशुहरूको हकमा इम्युनोग्लोबिन त्यति सजिलै पनि उपलब्ध छैन र महँगो हुने भावनाले हामीले यो अभ्यास गर्न सकेका छैनौँ। हामी कहाँ त्यति सजिलो पनि छैन। यो खोपको तालिकाको सम्बन्धमा यसमा चाहिँ पशुहरूलाई टोक्यो भने हामीले 0, 7 दिनमा अनि त्यसपछि 14 दिनमा, 21 दिनमा र 28 दिन गरेर हामीले 5 डोज चाहिँ खोप लगाउनु पर्ने हुन्छ।
र यो कसरी सर्छ, उसको लक्षण सुरुमा जानेपछि बल्ल हाम्रो रेबिज हो है भन्ने हामी उपचारतिर लाग्छौँ। त्यस कारणले म मेन कुरो उहाँ भेट्ने डाक्टर साहबलाई भन्दैछु कि यो रोगको बारेमा हल्का सबै किसानलाई परिचय प्लस उसको लक्षण।
रेबिजको लक्षणहरू कस्तो हुन्छ भन्ने खालको चाहिँ पशुअनुसार फरक हुन्छ। विभिन्न जातको पशुहरूमा विभिन्न खालका लक्षणहरू देखिन्छ। साधारणतया कुकुरहरूमा दुईटा खालको लक्षण देखिन्छ, एउटा चाहिँ लाटो अवस्थामा हुने र एउटा उत्तेजित अवस्थामा हुने। लाटो अवस्थामा हुने कुकुरहरूले शान्त भएर बस्ने, अँध्यारोमा गएर बस्ने खालको कुकुरहरूले लक्षण देखाउँछ। आफ्नो मालिकभन्दा टाढा गएर बस्ने, भाग्न खोज्ने त्यस्तो खालको लक्षण देखा पर्दछ। त्यसै गरेर उत्तेजित हुने खालकोमा जो पाए त्यो मान्छेलाई टोकिहाल्ने, आफ्नो मालिकलाई पनि टोक्न खोज्ने, काठ लगायत अन्य प्लास्टिक वस्तुहरू छ भने त्यस्तो वस्तुहरूलाई टोक्न खोज्ने र एकोहोरो हिसाबले हिँडेको हुने, र्याल निकाल्ने यस्तो लक्षणहरू चाहिँ कुकुरमा देखा पर्दछ। त्यसै गरेर अरू गाई, भैँसी, भेडा बाख्रामा साधारणतया एकै नासको लक्षणहरू हामीले देख्ने गरेका छौँ हाम्रो फिल्डमा। र प्रायःजसो गाई भैँसीहरूले चाहिँ अलि अरू समयको भन्दा अलि अस्वाभाविक बानी, धेरै कराउने अनि विशेष गरेर सिङले भित्तामा अथवा त्यहाँ खम्बा छ भने अथवा कुनै रुखहरू छ भने त्यस्तो रुखहरूमा घिसार्ने, सिङले हान्ने यस्तो खालको लक्षणहरू देखा पर्छ। त्यस्तै अब अलि अस्वाभाविक, अलि बढी कराउने खालका लक्षण पनि पशुहरूमा देखा पर्छ। यो लक्षणहरूको आधारमा विशेष गरेर संक्षिप्तमा भन्नुपर्दाखेरि यो मानसिकसित जोडिएको र अनि अलि अस्वाभाविक पहिलेका प्राकृतिक बानी आनी बानी भन्दा अलि फरक खालका लक्षणहरू उसले आनी बानी देखायो, व्यवहार गर्यो भने हामीले चाहिँ रेबिज हो कि भन्ने चाहिँ शङ्का गर्नुपर्छ। त्यसको चाहिँ हामी पशु जिउँदै हुँदा चाहिँ रेबिज हो कि होइन भनेर यकिन गर्नको लागि हामीले चाहिँ रेबिजको कुनै त्यस्तो टेस्ट चाहिँ छैन हामीसित जिउँदै हुँदाको। कुकुर अथवा अन्य कुनै पशु मरिसकेपछि त्यसपछि चाहिँ हामीले चाहिँ मस्तिष्कको नमुना लिएर हाम्रो प्रयोगशालामा चाहिँ परीक्षण गरेर रेबिज थियो वा थिएन भनेर चाहिँ हामीले यकिन गर्न सक्छौँ।
जस्तै हामी किसानहरूले पालिरहेको पशु गाई होइन, बाख्रा भैँसीहरूबाट हामीले दुध उत्पादन गरेर अनि प्लस मासु पनि हामी को लागि हामी प्रयोगका लागि बिक्री गर्ने गर्छौँ र आफूले पनि लिने गर्छौँ। जब रेबिज लागेको कुकुरले टोक्दाखेरिमा अथवा हामीलाई त थाहा हुँदैन लक्षणहरू कसरी देखा पर्छ र त्यस्तो पशुहरूको हामीले दुध र मासुलाई हामीले उत्पादन लिन मिल्छ कि नै, खान मिल्छ कि मिल्दैन। र अर्को प्रश्न चाहिँ हाम्रो डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, यो रेबिज रोग चाहिँ प्राणघातक रोग भन्नुभयो। त्यसो भए रेबिज लागिसकेपछि मानिसको ज्यान बचाउन गाह्रो हुन्छ भने हाम्रो गाउँमा एकजनाको पनि मृत्यु नहोस् भनेर आजैदेखि हामीले के के कदम चाल्नुपर्छ?
यो रेबिज रोग मात्र होइन, अन्य रोग पनि भएको पशुको मासु अनि दुध हामीले सेवन गर्नु हुँदैन, किनकि त्यो रोगका कीटाणुहरू, जीवाणु, विषाणुहरू चाहिँ मानिसमा सर्न सक्छ। रेबिज रोगकै हकमा कुरा गर्दाखेरि रेबिज रोग चाहिँ यो प्राणघातक रोग हो, तर यसको विषाणु चाहिँ एकदम कमजोर खालको हुन्छ। यदि उमालेको दुध छ भने दुधबाट यो रेबिज सर्दै सर्दैन, पहिलो कुरा। मासुबाट पनि त्यसरी रेबिज सर्दैन। तर यद्यपि कतैबाट कुनै न कुनै माध्यमबाट र्यालबाट त्यहाँ दुधमा अथवा मासुमा आछ भने त्यस्तो अवस्थामा पनि यदि साधारण हामीले तताएका छौँ अथवा चाहिँ उमालेका छौँ भने त्यसबाट रेबिज रोग सर्दैन। तर पनि हामीले रेबिज अथवा अन्य कुनै पनि रोग लागेको पशुको दुध मासु हामीले खानु हुँदैन।
र स्टडीले अहिलेसम्म पनि पकाएर, राम्रोसँग पकाएर मासु खाएको छ भनेपछि टोकेको अरू कुनै पशुलाई चाहिँ त्यसरी ऱ्याबिज देखेको मान्छेमा सरेको चाहिँ छैन। त्यो टिपिकल्ली आफ्नो यो मुखको चाहिँ सलेवा तत्त्वहरू है, तरल पदार्थले सर्ने भएको भएर अरू हिसाबले चाहिँ त्यसरी सरेको ब्लडबाट, दुधबाट र मासुबाट सरेको अहिलेसम्म स्टडी देखाएको छैन। सकेसम्म घरपालुवा जनावरहरूलाई नजिकको भेटनरी लगेर उहाँहरूसँग परामर्श लिएर ऱ्याबिज खोप लगाउँ र केही गरी टोकिहाल्यो भने पनि तपाईँहरू स्वयंले पनि आफैले पनि भ्याक्सिन लिनुहोस्। भ्याक्सिन एकदमै इफेक्टिभ छ, 100% क्युरेबल हो। लाग्नुभन्दा अगाडि भ्याक्सिन लगायो भने यसको 100% रिजल्ट छ।
95% भन्दा बढी चाहिँ मानिसमा हुने रेबिज चाहिँ पशुबाट आउँछ, त्यो मध्ये पनि कुकुरबाट आउने गर्दछ। र त्यसको लागि रेबिज नियन्त्रणको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो कुकुरहरूमा नै यसको नियन्त्रण गर्नु महत्त्वपूर्ण हो, किनकि मानिसमा रेबिज सर्ने 95% भन्दा बढी सम्भावना कुकुरबाट हुन्छ। त्यसले गर्दाखेरि कुकुरलाई हामीले कुकुर जन्मेको 3 महिनामा रेबिज विरुद्धको खोप लगाउनुपर्छ, त्यसको 1 महिनापछि हामीले बुस्टर डोज खोप लगाउनुपर्छ र त्यो पछि एक एक वर्षमा हामीले रेबिज विरुद्धको खोप लगाउँदै गर्नुपर्छ कुकुरहरूलाई। र यो विषयमा हामीले आफूले घरमा पालेका कुकुरलाई र हाम्रो समुदायमा भएका केही सामुदायिक कुकुरहरूलाई पनि रेबिज विरुद्धमा खोप लगाउनुपर्छ। स्थानीय तहबाट अन्य अन्य सरोकारवाला सबै मिलेर हामीले हाम्रो स्थानीय स्तरमा, समुदाय स्तरमा भएका यस्ता कुकुरहरूलाई रेबिज विरुद्धको खोप लगायौँ भने यो रोगबाट बाँच्न सकिन्छ। यो बाहेक हामीले कुकुरहरू जस्तै सामुदायिक कुकुरहरूको सङ्ख्यामा वृद्धि नहोस् भनेर समय समयमा कुकुरहरूको बन्ध्याकरण कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। पहिले पहिले कुकुरहरू यस्ता सामुदायिक कुकुरहरूलाई विषहरू खुवाएर चाहिँ मार्ने चलन पनि हामी कहाँ थियो। त्यो चाहिँ कानुनी हिसाबले नि गैर कानुनी हो र मानवीय हिसाबले पनि त्यसलाई राम्रो मानिँदैन र वैज्ञानिक ढङ्गले पनि त्यो त्यस्ता सामुदायिक कुकुरहरूलाई नियन्त्रण गर्ने राम्रो विकल्प त्यो हुँदैन। त्यसले गर्दाखेरि हामीले त्यस्ता कुकुरहरूलाई, सामुदायिक कुकुरहरूलाई बन्ध्याकरण गर्नुपर्छ। बन्ध्याकरण गरेर कुकुरहरूको सङ्ख्यामा हामीले घटाउनुपर्छ। त्यसबाहेक हामीले जुन हाम्रो समुदायमा सहर बजारमा फोहोर व्यवस्थापन चाहिँ महत्त्वपूर्ण छ। फोहोर धेरै भएर अथवा फोहोरहरूको अव्यवस्थित व्यवस्था भएर हाम्रो चाहिँ यो कुकुरहरूको सङ्ख्या वृद्धि भइरह हो। त्यसले गर्दाखेरि फोहोर व्यवस्थापनमा ध्यान दियौँ भने सामुदायिक कुकुरहरूको सङ्ख्या घट्छ। र अर्को महत्त्वपूर्ण कुरा हामीले देखेको चाहिँ रेबिज विरुद्धमा हामीले जनचेतना जगाउन अत्यन्त जरुरी छ। कुनै कुकुरले अथवा कुनै पशुले टोक्यो भने हामीले के गर्ने, कस कहाँ गएर परामर्श लिने, कस्तो अवस्थामा रेबिज विरुद्धको खोप लगाउनुपर्छ र रेबिज विरुद्धको खोपले मात्र पर्याप्त हो कि होइन, जस्तै दुधबाट रेबिज सर्छ सर्दैन, यस्ता विषयहरूमा जान्नको लागि, जानकारी दिनको लागि हामीले रेबिजसित सम्बन्धित विषयमा जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। यसमा पनि विशेष गरेर स्कुलका बालबालिकाहरू, किनकि संसारमा जति रेबिज देखिन्छ झन्डै झन्डै 50% भन्दा बढी रेबिज चाहिँ बालबालिकालाई देखेको अवस्था छ। बालबालिकालाई कुकुरले पनि टोक्न खोज्ने र बालबालिकाले पनि कुकुरहरूलाई जिस्काउन खोज्ने जुन एउटा आनी बानीले गर्दाखेरि पनि बढीजसो कुकुरले टोक्ने चाहिँ बालबालिकाले गरेको हुन्छ। त्यसले गर्दाखेरि हामीले आफ्ना घरमा भएका बालबालिकालाई कम्तीमा यी साधारण कुराहरू रेबिजको बारेमा हामीले जानकारी दिनुपर्छ। हामीले फिल्डमा हामीले यो रेबिज रोगको निदान र अन्वेषण गरिरहँदाखेरि हामीले कतिपय अवस्थामा कस्तो पनि भेटाएका छौँ भन्दाखेरि बालबालिकाले आफ्नो गार्जियनलाई, आफ्नो अभिभावकलाई समेत मलाई कुकुरले टोकेको छ भनेर जानकारी नदिँदाखेरि त्यस्ता बालबालिकाको मृत्यु भएको घटना हामीले देखेका छौँ। त्यसले गर्दाखेरि हामीले हाम्रा बालबालिकालाई कुनै कुकुरले अथवा कुनै पशुले टोक्यो भने आफ्नो अभिभावकलाई जानकारी दिनुपर्छ अथवा नजिक जो हुनुहुन्छ ठुलो मान्छे उहाँलाई जानकारी दिनुपर्छ र यसरी साबुन पानीले घाउ धुनुपर्छ भन्ने कुराहरू हामीले यति मात्र जानकारी दियौँ भने पनि धेरै बालबालिकाको हामीले ज्यान जोगाउन सक्छौँ रेबिजबाट।
हस् त, आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।
ल न डाक्टर साहब, सबैजना बर्ड फ्लू बर्ड फ्लू भन्छन्, कतै यो बर्ड फ्लू लागेर मेरो कुखुरा पनि भुतु भुतु मऱ्यो भने त ओहो, यस्तो भयो भने त म त ऋणमा चुर्लुम्मै डुबेर मर्छु डाक्टर साहब। यही पिरले म त आत्मा सुकिसकेँ, हेर्नुहोस् न।
बस्नुहोस् बस्नुहोस्। तपाईँलाई चाहिँ के भयो भने फेरि?
मेरो समस्या पनि उहाँको जस्तै हो डाक्टर साहब। त्यतिका कुखुरा पालेको छु, यदि बर्ड फ्लू लागेर मऱ्यो भने त ओहो, म त सम्झिन पनि सक्दिनँ डाक्टर साहब। होइन, यो बर्ड फ्लू नै नलाग्ने उपाय चाहिँ छैन र डाक्टर साहब?
उपाय नहुने त कुनै समस्या नै हुँदैन नि। बर्ड फ्लूबाट बच्ने महत्त्वपूर्ण उपाय भनेको जैविक सुरक्षा नै हो। यसबारे म यहाँहरूलाई एउटा भिडियो देखाउँछु, त्यसबाट प्रष्ट हुन्छ।
कुखुराको खोरबाट निस्कने फोहोर मैलाहरू, मरेका कुखुराहरू जथाभावी नफ्याँकौं। पंक्षी, पंक्षीजन्य पदार्थ, पंक्षी उत्पादन सामग्री ढुवानी गर्ने यातायातका साधनहरू नियमित रूपमा सरसफाई तथा निसंक्रमण गरौं। जैविक सुरक्षाका उपायहरू अवलम्बन गरेर मात्र पंक्षी पालन गर्ने गरौं। अत्यधिक संख्यामा कुखुराहरू बिरामी पर्ने, मर्ने गरेमा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र वा नजिकको पशु स्वास्थ्य सेवा प्रदान गर्ने स्थानीय तहमा खबर गरौं।
कस्तो लाग्यो त?
अब त धेरै कुरा बुझियो नि है।
तपाईँहरू बेलैमा सावधानी भएर राम्रो गर्नुभयो। यो कुरा अरूलाई नै भन्नुहोस् है।
नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र,